प्युठानको माण्डवी गाउँपालिका 2 रातापानीमा रामबहादुर र हुकुमा परियार दम्पतिको हत्या उनकै भतिजाद्वारा भएको खुलासा भएको छ। शनिबार दिउँसो रातापानीका 60 वर्षीय रामबहादुर परियार र उनकी श्रीमती हुकुमा परियार घरमै क्षत विक्षत अवस्थामा मृत भेटिएका थिए। घटना लगत्तै घटनास्थलमा पुगेको प्रहरीले हत्या गरेको आरोपमा रामबहादुर र हुकुमाका भतिज 34 वर्षीय पंकज परियारलाई पक्राउ गरेको छ। दुई दिनदेखि घटनाको अनुसन्धान गर्न घटनास्थल बसेका जिल्ला प्रहरी कार्यालय प्युठानका डीएसपी दिपेश बस्यालका अनुसार रातापानीमा परियार दम्पति मृत अवस्थामा फेला परेपछि प्रहरीले अनुसन्धान थालेको थियो। छिमेकीले टेलिफोन मार्फत जानकारी गराएपछि स्थानीय प्रहरी चौकी तिरामबाट प्रहरी खटिएको थियो। अनुसन्धानको क्रममा टाउकामा घन प्रहार गरेर विभत्स तरिकाले हत्या गरेको पुष्टि भएको छ। प्रहरीले घरबाट करिब 50 मिटर टाढा रगत लतपतिएको घन समेत फेला पारेको थियो। अनुसन्धान अन्तर्गत 24 घण्टाभित्रै प्रहरीले पंकजलाई पक्राउ गरेको छ। डीएसपी बस्यालका अनुसार पंकजले आफ्नै काका र काकीको हत्या गर्नुमा विवाह सम्बन्धी विषय जोडिएको देखिन्छ। करिब एक हप्ता अघि मात्रै पंकजलाई परियार दम्पतिले अहिलेसम्म पनि विवाह गर्न नसकेको थारो भनेका रहेछन्। त्यसैको इगोमा हत्या गरेको प्रहरीले अनुमान गरेको छ। यसअघि पनि पंकज र मृतक दम्पतिबीच विभिन्न विषयहरूमा विवाद भइरहने गरेको पाइएको छ। काकाको घरमा पंकज गइरहने तर उक्त कुरा काकालाई मन नपरेपछि गाली गर्ने र उनीहरूबीच विवाद हुने गरेको बस्यालले बताएका छन्। प्रहरी अनुसन्धानका अनुसार पंकजले अत्याधिक रक्सी सेवन गरेर 9 गते रात 10:30 बजेतिर काकाको घरमा पुगेका थिए। दोस्रो तलाको झ्यालबाट प्रवेश गरी भर्याङबाट भुइँतलामा झरेको उनले प्रहरीलाई बताएका छन्। त्यसपछि उनी परियार दम्पति सुत्ने कोठामा गएर ढोकाको छेउमा राखिएको घनले दुवैजनाको टाउकोमा तीन तीन पटक हानेर हत्या गरेको पंकजले स्वीकार गरेका छन्। हत्यापछि पंकजले हुकुमाको पटुकामा रहेको 220 रुपैयाँ लगेका थिए। उक्त रकममध्ये 200 रुपैयाँ खर्च गरिसकेको अवस्थामा प्रहरीले 20 रुपैयाँ पंकजबाट बरामद गरेको जानकारी दिएको छ। मृतक परियार दम्पतिका 4 छोराहरू रहेका छन्, जसमध्ये सबैजना रोजगारीका लागि भारतमा रहेका छन्। 3 छोरीहरू पनि विवाह गरेर दाङमा बस्दै आएका छन्। घरमा परियार दम्पति मात्रै बस्दै आएका थिए। प्रहरीले हत्या गर्दा प्रयोग गरिएको घन र रगत लतपतिएको कपडा समेत बरामद गरेको छ। यस घटनाले स्थानीय समुदायमा स्तब्धता छाएको छ। अहिले मृतकको पोस्टमार्टम भइसकेको छ। राप्रपा संसदीय दलका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई प्रधानमन्त्री केपी शर्मा ओलीले असहयोग गरेको आरोप लगाएका छन्। बालेनसँग निहु खोजेर ओलीले संघीय राजधानीलाई धोका दिएको शाहीले आरोप लगाए। आइतबार बसेको प्रतिनिधि सभा बैठकको विशेष समयमा राप्रपा सांसद शाहीले सरकारले प्रमुख प्रशासकीय अधिकृत नपठाउँदा काठमाडौँ महानगरपालिकाको काम ठप्प भएको बताएका छन्। काठमाडौँ महानगरको बजेट 25 अर्ब छ, मासिक 2 अर्ब हाराहारी खर्च हुन्छ। 1.5 महिनादेखि प्रमुख प्रशासकीय अधिकृत नहुँदा शिक्षक र कर्मचारीले तलब पाएका छैनन्, शाहीले भने। प्रधानमन्त्रीले मेयरसँग सिङ जुधाएर प्रतिस्पर्धा गरेर अगाडि बढ्नु भएको छ। एउटा जनप्रतिनिधिसँग सिङ जुधाएर तपाईलाई के फाइदा हुन्छ? मेयरलाई असहयोग गर्ने नाममा प्रधानमन्त्री ओलीले राजधानी काठमाडौँलाई नै असहयोग गरेको आरोप शाहीले लगाएका छन्। प्रधानमन्त्रीले राजधानीलाई धोका दिनु भएको छ, महानगरलाई असहयोग गर्नु भएको छ, राजधानीसँग तुस पाल्नु भएको छ। नयाँ जोस जागर लिएर आएका प्रतिनिधिलाई असफल बनाउने प्रवृत्तिको घोर विरोध गर्छु, ज्ञानेन्द्र शाहीले भनेका छन्। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकै कारण कंग्रेस एमाले बीच सत्ता सहकार्य भएको दावी गरेका छन्। आइतबार रोल्पाको लिवाङमा आयोजित पार्टीको दोस्रो जिल्ला सम्मेलन तथा सभामा सम्बोधन गर्दै महामन्त्री थापाले यस्तो बताएका हुन्। प्रचण्डको चकचक देखेपछि, उपद्रव देखेपछि आजित भएको कंग्रेस र एमाले मिलेर अहिलेको सरकार बनाएको हो, महामन्त्री थापाले भने। साथै उनले कंग्रेसले एमालेसँग गरेको समझदारी अनुसार 2084 सम्म चल्ने पनि जिकिर गरे। एउटा प्रसंगले हामीलाई एक ठाउँमा पुर्यायो, अब 2084 सालसम्म हाम्रो तर्फबाट कुनै पनि चकचक हुँदैन, कुनै पनि उपद्रव हुँदैन, महामन्त्री गगन थापाले भने।
नेपाली सेनाले आफूले जिम्मेवारी पाएका मध्ये हालसम्म 32वटा सडक आयोजना सम्पन्न गरिसकेको जानकारी दिएको छ। त्यसक्रममा 1400 किलोमिटर भन्दा बढी सडकको पाइलट ट्र्याक खोली नेपाल सरकारलाई हस्तान्तरण गरिएको सेनाको भनाइ छ। यस्तै हाल 4वटा सडक आयोजनाहरू खाँदबारी किमाथाङका सडक, बेनीघाट आरुघाट लोर्के भन्ज्याङ सडक, कर्णाली करिडोर सडक र दार्चुला तिङ्कर सडक अन्तर्गत 200 किलोमिटर भन्दा बढी सडक निर्माण भइरहेको सेनाले आइतबार पत्रकार सम्मेलन गरेर जानकारी दिएको छ। राष्ट्रिय गौरवका आयोजनाहरूलाई तोकिएकै मितिमा निर्माण कार्य सम्पन्न गर्न नेपाली सेनाले प्राथमिकताका साथ कार्य गरिरहेको समेत जानकारी दिएको छ। जसअनुसार काठमाडौँ तराई मधेस द्रुत मार्ग फास्ट ट्र्याक सडक आयोजना काम भइरहेको सेनाले जनाएको छ। उक्त आयोजना निर्माण तथा व्यवस्थापनको जिम्मेवारी सेनाले 2074 साल वैशाख 21 गते पाएको थियो। कुल 70.977 किलोमिटर लम्बाइ रहेको सो आयोजनाको भौतिक प्रगति 38.26% र वित्तीय प्रगति 39.84% रहेको सेनाले बताएको छ। विविध कारणले गर्दा सडक आयोजनाको भौतिक प्रगति अपेक्षा अनुसार नभए तापनि लक्ष्य अनुसार कार्य सम्पन्न गर्न कोसिस भइरहेको सेनाले बताएको छ। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले कंग्रेसका नेता तथा कार्यकर्तामाथि अन्याय हुन नदिने प्रतिबद्धता जनाएका छन्। कंग्रेसको राप्ती सोनारी गाउँपालिका सम्मेलनलाई आइतबार उद्घाटन गर्दै डाक्टर कोइरालाले कंग्रेस कार्यकर्तालाई संरक्षण गर्ने जिम्मेवारी आफूले लिने बताएका हुन्। नेता डाक्टर कोइरालाले भने, ढुक्क भएर संगठन गर्नुहोस्, समयमै सदस्यता नवीकरण गराउनुहोस्। उनले सबै तहका कंग्रेस कार्यकर्ताहरू पार्टीको विधान अनुसार अघि बढ्न आवश्यक रहेको पनि बताएका छन्। पार्टीको 15औं महाधिवेशन निर्धारित समयमै हुनुपर्ने डाक्टर कोइरालाको माग छ। राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति डोल प्रसाद अर्यालले राज्यको उच्च तहमा पुगेका नेता तथा व्यक्तिहरूको सम्पत्ति छानबिनका लागि उच्चस्तरीय आयोग बनाउन माग गरेका छन्। आइतबार प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै अर्यालले प्रधानमन्त्रीले आफू पनि भ्रष्टाचार नगर्ने र गर्न नदिने बताउँदै आएको भन्दै राज्यको उच्च निकायमा सबैको सम्पत्ति छानबिनका लागि उच्चस्तरीय शक्तिशाली छानबिन आयोग बनाउन माग गरेका छन्। प्रधानमन्त्री केपी ओलीले आफ्नो र सत्तारूढ दलका नेतामाथि लाग्दै आएको आरोपको छानबिनका लागि मार्ग प्रशस्त गर्ने हिम्मत देखाउन उनको सुझाव छ। संसदबाट प्रश्न उठेपछि आफ्ना सभापति रवि लामिछानेमाथि छानबिन गर्न तयार भएको र अहिले कानूनी लडाईँ लडिरहेको भन्दै अर्यालले सरकार र सदन समेत अन्य नेताको छानबिनका लागि तयार र तत्पर हुनुपर्ने बताएका छन्। सभापतिको नागरिकताको विषयमा पनि सांसदहरूले प्रश्न उठाएको भन्दै पार्टी सभापति रवि लामिछानेको नागरिकता सांसदको घरमा नभई आवश्यक पर्ने निकायमा उपलब्ध गराइने प्रस्ट्याएका छन्। सहकारी प्रकरणमा दुई दलको दम्बले नभई नीति र विधि मार्फत छानबिन हुनुपर्ने अर्यालको माग छ। सिराहाको नवराजपुर गाउँपालिका 1 भगवतीपुरकी रिङ्कु सदाय मृत्यु प्रकरणको अनुसन्धानका लागि प्रहरीले 8 जनालाई नियन्त्रणमा लिएको छ। पञ्चायत बसेर पीडित परिवारलाई घटना ढाकछोप गर्न र लेनदेनमा मुद्दा मिलाउन दबाब दिएको आरोपमा 8 जनालाई नियन्त्रणमा लिइएको छानबिन समितिका संयोजक समेत रहेका मधेस प्रदेश प्रहरी कार्यालयका एसएसपी शान्तिराज कोइरालाले बताएका छन्। नियन्त्रणमा लिएकाहरू पनि पञ्चायतमा सहभागी थिए। कोइरालाले उनीहरूमाथि पनि थप अनुसन्धान भइरहेको बताएका छन्। घटना दबाउन पीडित परिवारलाई आर्थिक प्रलोभन दिएको पुष्टि भए उनीहरूमाथि पनि कारवाही हुने प्रहरीको भनाइ छ। गत माघ 27मा शौच गर्न गएकी रिङ्कुलाई अपहरण गरी 3 युवाले बलात्कार गरेर अचेत अवस्थामा घर पुर्याएका थिए। उक्त घटना लेनदेनमा मिलाउन पञ्चायत बसेको बिहानपल्ट माघ 30मा रिङ्कु घरमै झुन्डिएको अवस्थामा मृत भेटिएकी थिइन्। सुरुमा इलाका प्रहरी कार्यालय लाहानले आत्महत्या दुरुत्साहन मुद्दामा अनुसन्धान अघि बढाएको थियो, तर रिङ्कुमाथि सामूहिक बलात्कार भएको समाचार सार्वजनिक प्रदेश प्रहरी कार्यालयले छानबिन समिति बनायो। कोइरालाले घटना दबाउन पञ्चायत बसेको र रकमको बार्गेनिङमा घटना लुकाउन खोजेको स्पष्ट पारेका छन्। पीडित परिवारले बलात्कारका 3 आरोपी र पञ्चायत मार्फत दबाब दिने 5 पञ्चसहित 8 जनामाथि कर्तव्य ज्यान, जबरजस्ती करणी, शरीर बन्धक र लेनदेन मिलापत्र गरी 4वटा शीर्षकमा पूरक जाहेरी दिएका छन्। ताप्लेजुङको फुङलिङ बजार क्षेत्रमा स्थानीय प्रशासनले अनिश्चितकालका लागि निषेधाज्ञा जारी गरेको छ। ताप्लेजुङ जिल्ला प्रशासन कार्यालयले फुङलिङ नगरपालिका बजार क्षेत्रमा हुन सक्ने प्रदर्शन, हुलदंगा, झडप र प्रतिकूल स्थितिलाई ध्यानमा राख्दै आइतबार बिहान 5 बजेदेखि अर्को आदेश नभएसम्मका लागि निषेधाज्ञा जारी गरेको हो। स्थानीय प्रशासन ऐन 2028 को दफा 6 उपदफा 3 क बमोजिम ताप्लेजुङ जिल्लाका प्रमुख जिल्ला अधिकारी नेत्रप्रसाद शर्माले बजार क्षेत्रका लागि निषेधाज्ञा जारी गरेका हुन्। जसअनुसार अनुसार निषेधित क्षेत्रमा 5 जना भन्दा बढी व्यक्ति भेला भई सभा, जुलुस, प्रदर्शन, घेराउ जस्ता कार्यक्रम गर्न निषेध गरिएको छ। आदेश उल्लङ्घन गर्ने वा आदेशको पालना गर्ने गराउने कार्यमा अवरोध गर्ने कुनै पनि व्यक्ति वा समूह उप प्रचलित कानून बमोजिम कारवाही हुने प्रशासनले जनाएको छ। प्रशासनले फुङलिङ नगरपालिका बजार क्षेत्र, पूर्व फुङलिङ नगरपालिका वडा नम्बर 7 सल्लेरी, पश्चिम फुङलिङ नगरपालिका वडा नम्बर 7 घोडेचौर थलाङधारा क्षेत्रसम्म र उत्तरमा फुङलिङ नगरपालिका वडा नम्बर 4 उकाली पानीलाई निषेधाज्ञा लगाइएको छ। दक्षिणमा फुङलिङ नगरपालिका वडा नम्बर 6 शेर्पा टोल भेटनरी कञ्चनजङ्घा टोलसम्म तोकिएको छ। यस्तै काफ्लेपाटी बल्लु डाँडा क्षेत्रलाई पनि निषेधाज्ञा लगाइएको छ। पूर्व पर्यटक प्रहरीको भवनको 100 मिटर इलाका, पश्चिममा बल्लु डाँडा डडेले इलाका, उत्तरतिर केबल कार बेस स्टेशन पानीको मुहान इलाकाको 100 मिटर, दक्षिणमा नयाँ बसपार्क इलाकाको 100 मिटर जंगल इलाका समेतलाई आधार मानेर निषेधाज्ञा जारी गरिएको छ। शनिबार मात्र ताप्लेजुङमा झडप हुँदा 10 जना घाइते भएका छन्। प्रतिनिधि सभाको अर्थ समितिका सांसदहरूले अन्तर्राष्ट्रिय विकासका लागि अमेरिकी नियोग युएसएड मार्फत नेपालमा भएको खर्चको विवरण सार्वजनिक गर्न माग गरेका छन्। अर्थ समितिको बैठकमा सांसद गंगा कार्कीले युएसएड मार्फत नेपालमा भएको खर्चलाई अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले धोकाधडी अर्थात् फ्रड भनेको भन्दै उक्त रकम कहाँ र कसरी खर्च भएको थियो भनेर सरकारले प्रश्न पार्नुपर्ने माग गरेकी छन्। युएसएड मार्फत नेपालको वित्तीय संघीयताका लागि अमेरिकाले दिएको रकमलाई त्यहाँका राष्ट्रपतिले नै फ्रड हो भन्नुभएको छ। अनौपचारिक रूपमा बुझ्दा उक्त रकम प्राकृतिक स्रोत तथा वित्त आयोग मार्फत खर्च भएको भन्ने जानकारी पाएको छु। यस विषयमा आयोगसँग जवाफ मागिनुपर्छ, सांसद कार्कीले भनिन्। यता सांसद ज्ञानेन्द्र बहादुर कार्कीले अमेरिकी राष्ट्रपतिले कुन सन्दर्भमा युएसएडको सहयोगलाई फ्रड भनेको हो बुझ्नुपर्ने बताएका छन्। उनले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको अनुदानका लागि आफू अर्थमन्त्री हुँदा हस्ताक्षर भएको र त्यसलाई सबै दलले संसदबाट पारित गरेको विषय पनि उठाए। अर्थ समितिमा छलफलको क्रममा रहेका विधेयकमाथि चाँडो छलफल गरेर टुङ्गोमा पुर्याउनु पर्ने पनि उनको भनाइ छ। अर्का सांसद सूर्यबहादुर थापा छेत्रीले अमेरिकी राष्ट्रपतिले बोलेको विषयमा समितिमा नभई संसदमा छलफल गरिनुपर्ने धारणा राखे। त्यस्तै अर्थ समितिको बैठक तोकिएको समयभन्दा ढिला बस्ने गरेको, कार्यसूचीभन्दा बाहिरका विषयमा बढी छलफल हुने गरेको तथा समितिका कामको प्रभावकारिता न्यून देखिएको विषय पनि सांसद थापाले उठान गरेका छन्। माओवादी केन्द्रका उपाध्यक्ष अग्निप्रसाद सापकोटाले प्रधानमन्त्री केपी शर्मा ओली संसद विघटन गर्न लागि परेको आरोप लगाएका छन्। काठमाडौँमा आयोजित पार्टीको भातृ प्रेस सेन्टरको अधिवेशनमा बोल्दै उनले यस्तो आरोप लगाएका हुन्। सापकोटाले आफू सभामुख हुँदा प्रधानमन्त्री ओलीले दुई पटक संसद विघटन गरेको स्मरण गराए। उनले संसद विघटन गरेर मध्यावधि निर्वाचनमा जाने र बहुमत ल्याउने केपी ओलीको चाहना पूरा नहुने उल्लेख गरेका छन्। सापकोटाले सरकारले अध्यादेश ल्याएर संसदको अपमान गर्न खोजे पनि सरकार अध्यादेशको पासोमा परेको दावी गरेका छन्। उपाध्यक्ष सापकोटाले जनताको आवाज मुखरित गर्ने संसद विगत 23 दिनदेखि सरकारले कामविहीन भएको लज्जास्पद अवस्था बनाएको आरोप लगाएका छन्। नेपाली कंग्रेसका सांसद एवं पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले अमेरिकी सहयोग परियोजना एमसीसी नेपाली कंग्रेस र नेकपा माओवादी केन्द्रको संयुक्त सरकार भएको बेलामा हस्ताक्षर गरिएको स्मरण गराएका छन्। अर्थ समितिको आइतबारको बैठकमा उनले केही दिनअघि एकजना सांसदले कसको पालामा हस्ताक्षर भएको हो भन्दै प्रश्न गरेको भन्दै आफू अर्थमन्त्री रहेको समयमा माओवादी र कंग्रेसको संयुक्त सरकारको तर्फबाट आफूले हस्ताक्षर गरेको प्रश्न पारेका हुन्। समितिको अघिल्लो बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञान बहादुर शाहीले कसको पालामा एमसीसीमा हस्ताक्षर भएको हो भन्दै प्रश्न गरेका थिए। सोही प्रश्नको जवाफ दिँदै कार्कीले एमसीसी बाबुराम भट्टराईदेखि पुष्पकमल दाहाल सबैले अघि बढाएको दावी गरेका छन्। फरक प्रसंगमा कार्कीले भन्सार सम्बन्धी कानूनमा भइरहेको छलफललाई नै निरन्तरता दिने हो भने कार्यकालभर छलफलमा मात्रै सीमित हुने स्थिति बन्ने उल्लेख गरेका छन्। प्युठानमा दम्पति हत्याको अनुसन्धान गरेको प्रहरीले बारीबाट घन फेला पारेको छ। घरभन्दा करिब 50 मिटर पर बारीमा रगत लतपतिएको घन फेला पारेको प्रहरीले जनाएको छ। यो सँगै हत्याराले घन प्रहार गरेर हत्या गरेको हुन सक्ने आशंका गरिएको छ। जिल्ला प्रहरी कार्यालयका डीएसपी दिपेश बस्यालका अनुसार मृत भेटिएका दम्पतिको टाउको छत विक्षिप्त अवस्थामा हुनु र बारीमा घन भेटुनेले हत्याराले घन प्रयोग गरेको हुन सक्छ। शनिबार दिउँसो 12:30 बजेतिरको समयमा माण्डपी गाउँपालिका 2 रातापानीमा 60 वर्षीय रामबहादुर परियार र उनकी श्रीमती 56 वर्षीय हुकुमा परियार मृत अवस्थामा फेला परेको भन्दै प्रहरीलाई खबर पुगेको थियो। छिमेकीले टेलिफोन मार्फत जानकारी गराएपछि स्थानीय प्रहरी चौकी तिरामबाट प्रहरी खटिएको थियो। पछि जिल्लाबाट डीएसपी बस्यालको टिम अनुसन्धानका लागि खटिएको थियो। अनुसन्धानको क्रममा टाउकोमा प्रहार गरेर विभत्स तरिकाले हत्या गरेको देखिएको डीएसपी बस्यालले जानकारी दिएका छन्। नेपाल प्रहरीले विभिन्न आपराधिक क्रियाकलापमा संलग्न रहेका व्यक्तिको खोजी अभियान तीव्र पारेको छ। सोही क्रममा गएको माघमा मात्रै 3264 जना फरार रहेका प्रतिवादी पक्राउ परेका छन्। सबैभन्दा बढी काठमाडौँ उपत्यकाबाट फरार व्यक्ति पक्राउ परेका छन्। अदालतबाट मुद्दा फैसला भएर जरिवाना तथा कैद भुक्तानी गर्न बाँकी रहेकाको प्रहरीले खोजी गरेर अदालतमा बुझाउने काम गरिरहेको छ। सोही क्रममा विभिन्न आपराधिक गतिविधिमा संलग्न रहेका र अदालतबाट दोषी ठहर भएर फरार रहेका उनीहरूलाई देशभरबाट परिचालित फरार अपराधी खोजी अभियानमा खटिएका प्रहरी टोलीले पक्राउ गरेको हो। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता प्रहरी नायब महानिरीक्षक दिनेश कुमार आचार्यले उक्त जानकारी दिएका छन्। उनीहरूबाट रु 23,92,91,000 जरिवाना उठाइएको छ। उनीहरू कुल 672 वर्ष 6 महिना 23 दिन कैद तोकिएका व्यक्तिहरू हुन्। प्रवक्ता आचार्यका अनुसार कोशी प्रदेशबाट मात्रै 527 र मध्य प्रदेशबाट 713 जना फरार प्रतिवादी पक्राउ परेका छन्। यस्तै बागमती प्रदेशबाट 170, गण्डकी प्रदेशबाट 217, लुम्बिनी प्रदेशबाट 583, कर्णाली प्रदेशबाट 55 र सुदूरपश्चिम प्रदेशबाट 89 जना पक्राउ परेका छन्। सबैभन्दा बढी काठमाडौँ उपत्यकाबाट 903 र केन्द्रीय अनुसन्धान ब्युरोले विभिन्न क्षेत्रबाट 7 जना फरार प्रतिवादी पक्राउ गरेको छ। उनीहरूलाई अदालतमा पेश गरिएको र अदालतबाट कैद भुक्तानीका लागि कारागार पठाइएको प्रहरी प्रधान कार्यालयले जानकारी दिएको छ। युरोपेली मुलुक पोर्चुगलमा पहिलो पटक नेपाली दूतावास स्थापना भएको छ। परराष्ट्र मन्त्रालयबाट पुगेका कर्मचारीको टोलीले राजधानी लिस्बनमा दूतावास स्थापनापछि सेवा दिन सुरु गरेका छन्। दूतावासले लिस्बन स्थित अल्कान्तारामा अस्थायी कार्यालय सञ्चालन गरेर सेवा प्रवाह सुरु गरेको हो। नेपाली दूतावास लिस्बनले फ्रान्स स्थित नेपाली दूतावाससँगको सहकार्यमा घुम्ती सेवा सञ्चालन गरेर राहदानी सहित आवश्यक कागजात प्रमाणीकरण सम्बन्धी कन्सुलर सेवा दिन सुरु गरेको हो। शुक्रबारदेखि सुरु भएको घुम्ती सेवाबाट प्रहरी चारित्रिक प्रमाणपत्र, प्रहरी रिपोर्ट सहित करिब 200 कागजात प्रमाणीकरणको सेवा दिन थालेको दूतावासले जानकारी दिएको छ। शिविर अवधिभर दूतावासले अधिकृत वारेसनामा प्रमाणीकरण बाहेकका अन्य प्रहरी चारित्रिक प्रमाणपत्र, नाता प्रमाणित, जन्मदर्ता, विवाह दर्ता लगायत कागजात प्रमाणीकरण सम्बन्धी कन्सुलर सेवा प्रदान गर्नेछ। यस्तै यसअघि सञ्चालन भएको घुम्ती शिविरबाट विद्युतीय राहदानीका लागि आवेदन दिएका सेवाग्राहीको तयार भएर आएको राहदानी वितरण गर्नेछ भने विविध कारणले राहदानी तयार हुन नसकेका सेवाग्राहीको पुनः जैविक तथ्याङ्क सङ्कलन गर्ने दूतावासले जानकारी दिएको छ। अमेरिकी सरकारी कर्मचारीहरूमा हालसालै एक इमेल गएको छ। इमेलमा सरकारी कर्मचारीहरूलाई आफूले गरेका प्रगतिहरूको फेहरिस्त देखाउन र त्यसो गर्न नसकेमा राजीनामा दिन भनिएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले नाजायज सरकारी खर्च कटौती गर्नलाई बनाएको डिपार्टमेन्ट अफ गभर्नेन्स इफिसियन्सी डजका प्रमुख एलन मस्क नेतृत्वमा उक्त इमेल गएको हो। अमेरिकी मिडिया सीबीएस न्यूजका अनुसार मस्कले नेतृत्व गरेको इमेलको उत्तर कर्मचारीहरूले सोमबार मध्यरातसम्म दिइसक्नुपर्नेछ। नदिएको खण्डमा वा आफूले गरेका प्रगतिहरू देखाउन नसकेको खण्डमा राजीनामा मानिने इमेलमा भनिएको छ। मस्कले आफ्नै स्वामित्वका सामाजिक सञ्जाल एक्समा पोस्ट गर्दै उत्तरहरू बुलेटमा लेखेर दिन सकिने र त्यति गर्नलाई 5 मिनेट मात्रै लाग्ने उल्लेख गरेका छन्। मस्कले राष्ट्रपति ट्रम्पकै लाइनमा आफूले इमेल पठाएको सार्वजनिक रूपमा बताइसकेका छन्। शनिबार ट्रम्पले एक सभामा आफूले कर्मचारी तन्त्रमा उत्कृष्ट कर्मचारी राख्ने र निकृष्टलाई हटाउने बताएको सीबीएस न्यूजले उल्लेख गरेको छ। इजरायलले कब्जा गरेको वेस्ट बैंकमा रहेका 3 शरणार्थी शिविरबाट मानिसहरूलाई खाली गराइएको छ। साथै यसले त्यहाँ पहिले नै रहेको आफ्नो सैन्य उपस्थितिलाई अझ बढाएको छ। जेनिन, तुलक्रम र नूर शम्समा रहेका प्यालेस्टिनी शिविरहरू अब खाली छन् र एक वर्षका लागि सैन्य कब्जामा रहनेछ, इजरायली रक्षा मन्त्री इजरायल कार्ड्सले भनेका छन्। आतंकका गुणहरू हटाइएको कार्ड्सको भनाइ छ। गत महिना गाजामा युद्धविराम सम्झौता भएदेखि पश्चिम किनारमा 50 भन्दा बढी प्यालेस्टिनीहरू मारिएका छन्। प्यालेस्टिनीहरूलाई इजरायलले उक्त क्षेत्र कब्जा गरी राख्ने योजना बनाएकोमा डर भएको बीबीसी संवाददाताले बताएका छन्।
चार देशीय अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिप फुटबलमा नेपाल र म्यानमार बीचको खेल बराबरीमा सकिएको छ। त्रिपुरेश्वरको दशरथ रंगशालामा भएको लीग चरणको अन्तिम खेलमा नेपाल र म्यानमार बीच 2-2 गोलको बराबरी भएको हो। पहिलो हाफमै 2-2 गोल भए पनि दोस्रो हाफमा थप गोल हुन सकेन। म्यानमारले खेलको छैठौं मिनेटमै अग्रता लिएको थियो, तर खेलको 11औं मिनेटमा सबिता राणा मगरले गोल गर्दै खेल बराबरीमा ल्याएकी थिइन्। फेरि 17औं मिनेटमा म्यानमारले अग्रता लियो, तर खेलको 41औं मिनेटमा सावित्रा भण्डारी उर्फ साम्बाले गोल गर्दै खेल 2-2 को बराबरीमा ल्याइन्। नेपाल र म्यानमार दुवै टोली यसअघि नै फाइनलमा पुगिसकेका छन्। नेपाल र म्यानमारले लेबनान र किर्गिस्तानलाई हराएका थिए। नेपाल र म्यानमार दुवै अपराजित रहे। यो सँगै नेपाल र म्यानमार बीच अहिलेसम्म 5 पटक भेट भएकोमा नेपाल 3 खेलमा पराजित हुँदा 2 खेल बराबरीमा सकिएको छ। प्रतियोगितामा भएको पहिलो खेलमा किर्गिस्तानलाई हराउँदै लेबनानले सान्त्वना जित हात पारेको छ। किर्गिस्तान 3वटै खेलमा पराजित भयो। नेपाल र म्यानमार बीचको फाइनल खेल बुधबार हुनेछ। उज्बेकिस्तानको ब्ल्याक बुल्स एफसीलाई हराउँदै सशस्त्र प्रहरी बलको एपीएफ क्लबले केपी ओली कप फुटबलमा विजयी सुरुवात गरेको छ। अखिल नेपाल फुटबल संघ एन्फा कम्प्लेक्स सातो बाटोमा आइतबार भएको उद्घाटन खेलमा एपीएफले ब्ल्याक बुल्सलाई पेनाल्टी सुटआउटमा 4-3 गोलले हरायो। निर्धारित 90 मिनेटको समयमा गोल रहित बराबरी भएपछि खेल पेनाल्टी सुटआउटमा गएको थियो। यो जितसँगै एपीएफ क्वार्टर फाइनलमा पुगेको छ। प्रतियोगितामा 6वटा ए डिभिजन टोली, 2 विदेशी र 1 आयोजक गरी 9वटा टोली सहभागी छन्। प्रतियोगितामा Machhindra football club, APF, Nepal police club, Tribhuvan army club, neuro team NRT, Sankata club, भुटानको ट्रान्सपोर्ट युनाइटेड, उज्बेकिस्तानको ब्ल्याक बुल्स र आयोजक टोली केपी ओली एफसी सहभागी छन्। क्वार्टर फाइनलका खेल सातो बाटोमा रहेको एन्फा कम्प्लेक्स तथा सेमी फाइनल र फाइनल खेल दशरथ रंगशालामा हुने भएका छन्। प्रतियोगिताको विजेताले 15,11,111 र दोस्रो हुने टोलीले 5 लाख रुपैयाँ प्राप्त गर्ने आयोजक राष्ट्रिय युवा संघ नेपालले जानकारी दिएको छ। फाइनल खेल यही 19 गते हुनेछ। यो प्रतियोगितामा इटालियन विश्वचर्चित गोलरक्षक जियान लुइजी बुफोनको पनि उपस्थिति रहनेछ।